जय मसीह तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा अमल राई बचाउ अभियानको लागि हामी जयमसीह टिभीको टिम यहाँ खुमलटारमा आएका छौँ र हाम्रो अगाडि पर्दामा अमल राई जो किडनीको बिरामी हुनुहुन्छ, उहाँ बहिनी नाकमा बुलाकी लागेको बहिनी हुनुहुन्छ र त्यसै गरी यहाँ चस्मा लागेको उहाँको दिदी हुनुहुन्छ सिर्जना राई। र यहाँ बहिनीलाई के अरे विगत 8 वर्षदेखि दुवै किडनी फेल भएर एकदमै सिकिस्त पर्नु भएको छ र उहाँले 3 वर्ष औषधि मात्र खानुभयो अनि 5 वर्ष डायलिसिस गरेर बिताउनु भएको छ। उहाँसँगका धेरै किडनी फेल भएका बिरामीहरू मरिसके, तर परमेश्वरको अनुग्रहले यो बहिनी विगत 8 वर्षदेखि जिउँदै हुनुहुन्छ र उहाँलाई त्यस्तो अप्ठ्यारो भएर परेको छैन। र उहाँको दिदी सिर्जना राईले आफ्नो बहिनीलाई बचाउनको लागि आफ्नो किडनी दिने इच्छा गर्नुभएको छ, तर उपचार अभावको कारण, पैसाको अभावको कारण यो अपरेसन रोकिएको कारण हामी जयमसीह टिभीको टिम उहाँहरूको यो वास्तविक घटनालाई हामी अन्तर्वार्ताद्वारा प्रकट गर्न गइरहेका छौँ। बहिनी जयमसीह,
जय मसीह।
तपाईँले यो किडनी फेल भएको कुरा कहिले थाहा पाउनुभयो?
म चाहिँ 14 वर्ष हुँदाखेरि चाहिँ थाहा भएको।
तपाईँ 14 वर्षको हुँदा तपाईँको किडनी फेल भएको थाहा भयो है।
हजुर।
के कारणले तपाईँको किडनी फेल भयो भनेर डाक्टरले भन्दै थियो त?
पहिला चाहिँ टाउको दुखिरहेको थियो, प्रेसर भन्थ्यो होइन। लास्टमा चाहिँ यो क्रिस्ट हस्पिटलमा अनि चाहिँ त्यही अब मेडिसनको लापरवाहीले गर्दाखेरि चाहिँ त्यस्तो भएको भन्नुभयो।
औषधि जथाभावी युज गरेको कारण तपाईँको किडनी फेल भयो भनेर डाक्टरले भन्नुभयो है।
हजुर। हजुर।
अब वास्तवमा हामी तपाईँको घर परिवारतिर जान चाहन्छौँ। तपाईँको घर परिवारको आर्थिक अवस्था कस्तो छ?
एकदमै नाजुक छ, एकदमै गाह्रो छ। अब म लङ टाइमदेखि अब यस्तो त्यो बिमारी भएको, अब सबै कुरा अनि आफ्नै घर खर्चले गर्दा चाहिँ एकदमै अहिले गाह्रो छ।
तपाईँ लामो समयदेखि 8 वर्षदेखि यो किडनीको उपचार गर्दै आउनुभएको छ होइन।
हजुर।
यो गर्दाखेरि तपाईँको के कति खर्च पर्छ सिद्धियो त अहिलेसम्म अन्दाजी तपाईँलाई केही थाहा छ?
खर्चको कुरा त अब लाखौँ सक्यो। अब पहिलादेखि नै बिमारी, अब त्यस्तै अब गाह्रो हुने, अब डायलिसिस भन्यो, अनि त्यो अहिले पो डायलिसिस त फ्री हो, पहिला त फ्री थिएन। एकदमै अब लाखौँ भने अब सक्यो होला नि, करोडै पुग्यो जस्तै लाग्छ मलाई त।
थुप्रै खर्च भयो है।
हजुर, धेरै नै खर्च भयो।
अनि तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ?
हामी जम्मा 6 बहिनी 1 भाइ हो, बाबा मम्मी हुनुहुन्छ।
6 बहिनी है, ठुलो परिवार रहेछ।
हजुर।
अनि आर्थिक अवस्था घर परिवारको कस्तो छ?
हजुर।
एकदमै तपाईँहरू सम्पन्न हो कि मध्यम स्तरीय हो कि निम्न स्तरको?
होइन होइन, हामी त साधारण घर परिवार, अब खेती किसान गरेर खाने मान्छे अब।
आर्थिक अवस्था अलिक सामान्य है।
हजुर।
अनि अब हालको अवस्थामा तपाईँको उपचार गर्नको लागि होइन कति खर्च लाग्दछ भनेर डाक्टरले भनिरहेका छन्?
हजुर। अब दिदीले किडनी दिन्छु भनेर हामी चेकअप गरिसक्यो, 9-10 लाख खर्च भइसक्यो। अब चाहिँ 17 लाख जति आफ्नो अकाउन्टमा राख्यो भने चाहिँ मेरो लागि अपरेसन सक्सेस हुन्छ। अनि चाहिँ यो मेडिसिनहरू खानुपर्छ, इन्जेक्सन लाउनुपर्छ, त्यही भएर चाहिँ 16-17 लाख आफ्नो ब्यालेन्स भएपछि मात्र अपरेसनको तयारी गर्नु भन्नुभएछ।
भनेपछि तपाईँको अपरेसन गर्ने समय भइसक्यो। अपरेसन गर्नको लागि तपाईँको शरीर उपयुक्त छ अहिले?
त्यो सबै चेकअप एकदमै किडनी पनि मिलिसक्यो, सबै चेकअप भइसक्यो। अब अपरेसनको मात्र अपरेसन बाँकी हो। त्यही आर्थिकको कमजोरीले
के कारणले रोकिएको छ त तपाईँको अपरेसन? किडनी दिने तपाईँको दिदीसँगै हुनुहुन्छ होइन, सिर्जना राई, र पैसाकै कारण रोकिएको हो?
गर्दा। हजुर। हजुर, पैसाकै कारणले रोकिरहेको। पैसा भएको भए त नि पहिला नै अब अपरेसन भयो, 1-2 महिना भयो रोकेको यो अपरेसन।
अपरेसन लगभग 2 महिना अगाडि नै डाक्टरले तपाईँको गर्नुपर्छ, किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको थियो, तर पैसा नभएको कारण तपाईँहरू रोकिनु भएको छ है।
हजुर। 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 हजुर।
अब उपचार छिट्टै गर्नको लागि अब तपाईँ हाम्रो जयमसीह टिभी हेरिराख्नुभएका हाम्रा दर्शकहरू जो प्रभुमा विश्वास गर्छन्, जो देश विदेशमा छन् होइन, ती दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। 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 हजुर।
अब म पनि बाँच्न चाहन्छु, मलाई सहयोग गर्नुहोस्। मेरो लागि अब सबै सहयोग भन्दा पनि ठुलो कुरा त प्रार्थना हो होइन।
हजुर।
मेरो लागि त्यो प्रार्थनाहरू गरिदिनु, सबै कुरा परमेश्वरले प्रभुले जुटाउनु हुनेछ भने।
अनि तपाईँले प्रभुलाई ग्रहण पनि गर्नुभएछ, विश्वास पनि गर्नुभयो होइन?
हजुर।
तपाईँ जुन चर्च जानुहुन्छ त्यो चर्चले तपाईँको उपचार सम्बन्धी कुरामा केही चासो राखेन, अर्थात् के भयो?
चासो त राखेकै हो। त्यही एकजना दिदी हुनुहुन्छ, त्यो हङकङ हुनुहुन्छ, अमेरिका राई भन्ने, उहाँले चाहिँ मलाई हेल्प गर्नुभएको थियो।
हजुर। ए, उहाँको सहायताले चाहिँ तपाईँको उपचार खर्च पर्याप्त चाहिँ पुगेन है,
उहाँले चाहिँ जम्मा कति 73 खै कति हजार पो पठाइदिनु भएको थियो।
पठाइदिनु भएको थियो।
हजुर, त्यही मेरो डायलिसिसको लागि उपचार नै त्यसमै यो भयो क्या।
ए, डायलिसिस गर्दै ठिक्क भयो।
डायलिसिस हप्ताको दुईचोटि। अब अपरेसन गर्दा त्यतिको धेरै अब लाखौँको कुरा छ होइन, अब हजारको कुरा छैन। त्यही मेरो त्यो पैसाले चाहिँ हप्ताको दुईचोटि डायलिसिस जानुपर्छ, मेडिसिन खानु पऱ्यो, रिपोर्ट हेर्नु पऱ्यो, त्यत्तिकै खर्च।
अब वास्तवमा हामी तपाईँले प्रभुलाई कसरी पाउनुभयो भन्ने कुरा हामी बुझ्न चाहन्छौँ।
हजुर
तपाईँको प्रभुसित कसरी जम्का भेट भयो त्यो बारे बताइदिनुहुन्छ कि?
हुन्छ। म चाहिँ दिदी हुँदाखेरि चाहिँ अब दिदीले, उहाँ जेठी दिदी हुनुहुन्छ सिर्जना दिदी, उहाँले नै गर्नुभएको थियो। उहाँ विदेश गएपछि म एकदमै दुःख पाएँ। अरू दिदीबहिनीहरू पनि छन् तर मलाई कसैले वास्ता फिक्री गरेन, म एक्लै थिएँ। अनि म त अनि अब सुसाइड गर्न खोजेको थिएँ, कति पनि कति सुसाइड गर्न खोज्छु, ए यो म बाँच्दिनँ, अब मर्छु, अब मलाई सहारा दिने, मलाई साथ दिने कोही छैन, बाबा मम्मी पनि धनकुटामा छन्, घर जान्छु भनेर पनि नदिने, नआऊ भन्छ घरबाट पनि। अनि म त के गर्ने के गर्ने भइरहेको थियो। एकजना बुढी आमा भेटेँ, आमा, उहाँ आमाले चाहिँ परमेश्वरको बारेमा त्यो समाचार सुनाउनु भयो। अनि जाऊ निको हुन्छ यस्तो यस्तो कुराहरू भन्नुभयो। अनि हुन्छ नि त भनेर म गएको थिएँ। अनि जाँदाखेरि चाहिँ अनि चर्च गएको थिएँ नयाँ आशा मण्डली। मलाई चाहिँ एकदमै मन आनन्द अनि शान्ति भयो। अनि त्यसपछि त्यस्तै हुँदै मैले ग्रहण पनि गरेँ। अनि त्यस्तै हुँदा मैले बक्सिसमा लिएको। अनि मैले परमेश्वरले विश्वास गरेँ, अब म मर्छु बाँच्छु केही ठेगान छैन, अब जे हुन्छ हुन्छ, मलाई साथ दिने कोही छैन, जेसुकै होस् भनेर मेरो चाहिँ अनि परमेश्वरसँग विश्वास गरेँ। अनि उहाँकै म।
भनेपछि तपाईँ प्रभु नपाउँदा चाहिँ अब आत्महत्या गर्छु, मर्छु भन्ने सोच आयो होइन?
हजुर हजुर हजुर
तर कसैले सुसमाचार सुनाएपछि तपाईँलाई चाहिँ बाँच्ने आशा छ, बाँच्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
अब तपाईँ प्रभुलाई पाउनुभयो होइन, अनि ग्रहण पनि गर्नुभयो होइन त, बप्तिस्मा पनि लिइसक्नुभयो।
एक वर्ष भयो।
अब प्रभुमा अगाडि बढेकै कारण तपाईँको बाँच्ने आशा छ।
हजुर।
अब तपाईँ बताइदिनुहोस् कि निको भइसकेपछि तपाईँ के गर्न चाहनुहुन्छ?
म निको भएपछि त्यही परमेश्वरको सेवा गर्नेछु। अनि मलाई बाइबल कलेज पनि पढ्न मन लागिरहेछ त्यस्तै।
भनेपछि तपाईँ प्रभुको सेवा, बाइबल कलेज पढेर तालिम गरेर एकदमै राम्ररी गर्ने योजना छ है, इच्छा छ।
हजुर हजुर।
अब हामी यहाँ दिदीतिर आउन चाहन्छौँ। हजुरको बहिनी बिरामी हुनुहुन्छ होइन, र आफ्नो बहिनी यस्तो बिरामी अवस्थामा तपाईँले के कति दुःख भोग्नुभयो त हजुरको, बताइदिनुहुन्छ कि?
हजुर हुन्छ। अनि मैले त धेरै दुःखहरू भोगेँ नि, धेरै अब कहानी लामो छ।
हजुर,
मैले कुनै दिन खाना पनि खाइनँ, कुनै दिन रुँदा रुँदै नै म दिन बिताएको छु, रात दिन। अनि कुनै दिन चप्पल बिना हिँडेको छु।
बहिनीको लागि है।
बहिनीको लागि म धरानबाट काठमाडौँ ल्याएँ। धरान घोपामा थियो बहिनी, मृत्युको घोषणा गरिसकेको थियो। मेरो बुवाले नआइज नानी, तिम्रो बहिनी मर्छ भनेको थियो, तर पनि परमप्रभुमा जीवन दिने दिने छ भनेर बुवाले सान्त्वना दिएर हौसला दिएर म धरान घोपामा गएँ। अनि बहिनी लिएर काठमाडौँ, अनि 6 दिन आइसियुमा राखेँ बहिनीलाई। अनि 18 दिन उहीसँग आफ्नै छोरी जस्तो उहीसँग नेप्रोवाटमा मैले उहीसँग सुतेँ, उहीसँग बसेँ 18 दिन। त्यस अवस्थामा चाहिँ म टेन्सन भएर मसँग एक रुपियाँ पैसा पनि थिएन, कसैले फोन गर्नु पर्थ्यो, मेडिसिनहरू सबै किन्नुपर्ने थियो, बिरामीलाई खाजाहरू किन्नुपर्ने थियो, आफू त भोकै भए पनि हुन्छ तर बिरामीलाई औषधि खानुपर्ने थियो, एकदमै गाह्रो अवस्था थियो। अनि त्यतिखेर चाहिँ मलाई अझै पनि याद छ, अब त्यो घटना सम्झिँदा त अब मन त कति रुन्छ नि।
आइसियुको अनि जुत्ता चाहिँ लगेर अनि मेरो कोठामा लिएको छु। अनि मेरो जुत्ता चाहिँ कुनै कता वार्डमै छोडेको छु। त्यस्तो अवस्था पनि भएको छु। भरे दिमाग नै मेरो त आउट भयो, दिमाग आउट भयो।
त्यस्तो दिमाग नै आउट भयो है बहिनीको अवस्था देखेर।
दिमाग नै बहिनी आइसियुमा थियो, त्यहाँदेखि भेन्टिलेसनमा थियो। अनि त्यसपछि चाहिँ म परमप्रभु परमेश्वरमा आशा भरोसा राखेर अनि
भनेपछि उहाँ डाक्टरले मर्छ भनेको मान्छे तपाईँले प्रार्थना गरेपछि निको हुनुभयो त, अर्थात् फरक पर्यो कि के भयो त खास?
डाक्टरले मर्छ हो होइन, राम्रो भयो, निको भयो, बहिनी निको भयो। मैले जब अनि हिजकिया राजाको अनि पुस्तकमा मैले पढेँ, हिजकिया राजा 15 वर्ष परमेश्वर आयु थापिदिनु भएको, लाजरस व्यक्ति जिउँदो भएको अनि त्यो घोषणा गरेँ। त्यही वचनमा दाबी गरेर बहिनीको लागि दिनरात अनि रुँदै प्रार्थना गर्दाखेरि चाहिँ बहिनीलाई अहिलेसम्म बाँचिरहेछ। 8 वर्ष भयो बिमार भएको, उसको सँगैको सबै डेथ भइसक्यो, बहिनी चाहिँ अहिले जिउँदो छ।
तपाईँको प्रार्थना साथसाथै सक्दो प्रयासले परमेश्वरले अनुग्रह गर्नुभएको छ है।
हजुर, अनुग्रह गर्नुभएछ।
अनि हजुरको बहिनीको लागि तपाईँको व्यक्तिगत कति पैसा खर्च भयो होला त अन्दाजी?
हजुर, व्यक्तिगत त मेरो भयो होला नि 50-60 लाख नै पुग्यो होला भन्छु, किन म 7 वर्ष बाहिर बसेको, पैसा बाहिरको पैसा
हजुर बाहिरबाट कमाउँदाको पैसा पनि बहिनीलाई नै उपचार गर्दा ठिक्क गर्नुभयो है?
ठिक्क भयो। बहिनीले सपोर्ट गर्ने कोही छैन।
तपाईँ मात्र
हजुर, बहिनीहरूले त अरू हेर्दैन, बुवा मम्मी भने किसान गरिहिँड्ने, उनीहरूले नै उल्टालो खर्च छ।
पैसै छैन बुवा आमा गरिबीमा है
गरिबीमा पैसै छैन, उनीहरूले उल्टालो दिनुपर्छ, कहाँबाट ल्याउँछ।
दिनुपर्ने।
अनि बाहिर 7 वर्ष बसेको 50-60 लाख जति मैले जम्मा गर्ने भए त गर्ने थिएँ, तर बहिनीको औषधि खाने भन्यो, अनि रिपोर्टहरू हेर्ने भन्यो, घरिको उपचार, घरि हस्पिटलमा एडमिट गर्नुपर्ने थियो, गाह्रो अवस्था, प्रेसर हाई हुन्छ, निमोनिया हुन्छ, यो किडनीको पेसेन्टले हरेक किसिमको भइरहेको छ। अहिले मात्रै अलिकति राम्रो भएको छ। त्यसले गर्दा त्यति खर्च भयो, मैले सबै खर्च बहिनीको लागि गरेको छु।
भनेपछि यो बहिनी एकदमै जवान हुनुहुन्छ है, जम्मा 22, 20, 21 वर्ष मात्र हुनुभएको छ।
हजुर,
तसर्थ तपाईँले आफ्नो किडनी दिने इच्छा गर्नुभयो है,
मैले घोषणा गरेको छु, अब भर्खर 21 वर्षको नै भयो, मिल्यो पनि, क्रस म्याच गर्यो उसको र मेरो ब्लडहरू, अनि 48,800को हामी रिपोर्ट हेर्दाखेरि अनि मिलेको छ।
मिल्यो पनि तपाईँको दिने पक्का गर्नुभएको छ है तपाईँले।
दिन्छु भनेर मैले, म म्यारिड हो, एउटा मेरो नानु छ।
तपाईँ म्यारिड हो कि अनम्यारिड? ए नानी छ है।
हजुर,
अनि तपाईँको श्रीमानले किन दिने भन्ने जस्तो कुरा के गर्नु भएन?
उहाँले भन्नुहुन्थ्यो पहिला, ओके अब बहिनी तिमीलाई नै सबै हेरेको, अब उता माइतीहरू पनि सबै तिमीलाई हेरिरहेको छ, बाबुआमाको अवस्था यस्तो त्यस्तो छ, धेरै पैसा पनि छैन, बहिनीको अवस्था आफ्नो छोरी जस्तो कलिलो अवस्था छ, भर्खरै छ, अनि हुन्छ मिल्छ भने दिँदा राम्रो हुन्छ नि त भनेर उहाँले भन्नुभयो।
देऊ भनेर भन्नुभयो है। अब हामी तपाईँतिर नै फेरि प्रश्न गर्न चाहन्छौँ होइन।
हजुर
डक्टरले हजुरलाई तपाईँले जब किडनी दिनुहुन्छ नि बहिनीलाई, तपाईँलाई अनि अप्ठ्यारो अर्थात् के कस्तो रेस्ट गर्नुपर्ने, के कस्तो औषधि खानुपर्छ भन्छ त डक्टरले?
हजुर, डक्टरले मलाई 2 हप्ता जति रेस्ट गर्नुपर्छ, गाह्रो चिजहरू उठाउनु हुँदैन, कामहरू गर्नु हुँदैन, एकदमै बेड रेस्ट गर्नुपर्छ, अनि पानीहरू चाहिँ धेरै पिउनुपर्छ, खानेकुरामा चाहिँ केयर गर्नुपर्छ, नर्मलै हुन्छ भनेको छ।
ए एउटा किडनी तपाईँले राखेर एउटा किडनी बहिनीलाई दिँदा त्यस्तो गाह्रो पर्दैन, तपाईँले चाहिँ आराम चाहिँ गर्ने, बेड रेस्ट गर्ने गर्नुपर्छ, गह्रौँ चिज उठाउनु हुँदैन भनेर डक्टरले भन्दैछ है।
हजुर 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 हजुर, उनीहरूले 10,000जना पेसेन्टहरूले सबै अपरेसन गरिसक्यो, तर राम्रो सफल नै भएको छ। किडनी दिएर चाहिँ बिरामी अनि नरम त्यस्तो भएको छैन, हामीले हेरेको पेसेन्टहरू चाहिँ नरम राम्रै हुन्छ, ठिकै हुन्छ, नर्मलै हुन्छ भनेर डक्टरसँग मैले सल्लाह लिइसकेको छु।
तपाईँ अब यो बहिनीको किडनीको ट्रान्सप्लान्ट होइन, यो किडनी प्रत्यारोपण कुन हस्पिटलमा गर्न गइराख्नु भएको छ?
टिचिङ हस्पिटलमा।
टिचिङ हस्पिटलमा गर्नुहुन्छ है।
हजुर,
अनि तपाईँहरूलाई मोटामोटी कति लाग्छ भनेको छ त्यहाँ बुझाउँदाखेरि सुरुमा
सुरुमा चाहिँ अब उसको सरकारबाट प्रोसेस चल्यो भने चाहिँ उसको अपरेसन चाहिँ फ्री हो, मेरो चाहिँ 5 लाख जति डिपोजिट गर्नुपर्छ बेडको र त्यो अपरेसनको भनेको छ।
हजुरको?
अनि जम्मा आफ्नो एकाउन्टमा चाहिँ 16-17 लाख चाहिँ जम्मा गरिराख्नु, किनभने अपरेसन गरेर मात्रै हुँदैन, अपरेसन गरिसकेपछि बहिनीलाई चाहिँ 6 महिना 6 महिना 6 महिना चाहिँ 40 लाखको 40,000को औषधि खानुपर्छ भनेको छ।
पनि औषधि खानुपर्छ होइन त, महँगो महँगो 6 महिना,
40,000को औषधि खानुपर्छ 6 महिना, त्यसपछि 91,000 कतिको इन्जेक्सन लाउनुपर्छ भने।
एक महिनामा 40,000को खानुपर्ने है।
हजुर,
ओहो। अनि अब तपाईँले अहिलेसम्म, तपाईँ त अब प्रभुलाई कहिले पाउनु भयो अरे हजुरले
10 वर्ष भयो म विश्वासी भएको।
विश्वास गरेको है?
हजुर
2066, 65, 66तिर विश्वास गर्नुभयो।
हजुर हजुर,
हजुरलाई कसले बप्तिस्मा दिनुभएको थियो?
बप्तिस्मा नन्द महर्जन।
ए नन्द महर्जन पास्टरले चाहिँ बप्तिस्मा दिनुभयो है।
हजुर,
अनि तपाईँको बहिनीको लागि तपाईँले मण्डलीमा अर्थात् विश्वासी दाजुभाइहरूलाई कुरा गर्नुभयो कि भएन अहिलेसम्म?
गरेको छु, हामी प्रार्थना गरिरहेको छौँ बहिनीको लागि राम्रो हुन्छ। अनि अब सहयोग पनि केही समय हामी उ गर्दैछौँ, प्रार्थना गर्दैछौँ।
अब यस्तो भयो भने त राम्रो त प्रभुले अब कुनै बेला यस्तो मिराकल पनि गर्नुहुन्छ होइन। उहाँको त अब उपचारै गर्नुपर्छ भने डाक्टरले डेट पनि दिइसकेको छ।
हजुर।
यो अवस्थाको लागि त पैसा चाहिएको छ। अनि पैसा दिने मान्छेहरू परमेश्वरका जनहरू जुटेका छन् कि छैनन्?
परमेश्वरको जनहरू भन्नाले यस्तै हामी रसिद कार्डहरू पहिले नै एकजना बहिनीले रिक्वेस्ट गर्यो दिदी बनाउनु भनेर, हामी यसो एकजना भाइले नै 1000 रुपियाँको यस्तो रसिद कार्डहरू बनाउनु भयो।
हजुर।
अनि त्यो रसिद कार्ड बनाएपछि अनि यो जिएमसी उता कनकीको चर्च त्यहाँबाट आइता लिम्बू पास्टर, आइता लिम्बू पास्टर हुन्छ, उहाँको चर्चबाट चाहिँ रसिद कार्डबाट उहाँले सहयोग गर्नुभयो, 14,000 सहयोग गर्नुभएको छ विश्वासीबाट।
आयो त लिम्बू 14,000।
अनि फेद ग्राउन्डबाट चाहिँ यस्तै रसिद लिएर उहाँले मण्डलीमा कता कता अब चिनेको मान्छेहरूबाट फेद ग्राउन्डबाट चाहिँ 21,000 कि कति अनि मैले थाहा भएको फेद ग्राउन्ड पास्टर
भनेपछि त्यस्तो ठुलो रकम होइन, अलिअलि उठेको छ, 10-12 हजार 10-20 हजार उठ्यो, त्योभन्दा ठुलो रकम उठेको छैन बहिनीको लागि।
अलिअलि उठेको छ 10-12 हजार। हजुर हजुर, उठेको छैन बहिनीको लागि। हजुर
अब तपाईँ एउटा यहाँ हाम्रो अमल राई बहिनी अभियान बचाउ अभियानमा विशेष केन्द्रित हुनुहुन्छ होइन, आफ्नै बहिनी पनि हो।
हजुर
बहिनीलाई किडनी बिरामीबाट मुक्ति दिलाउनुको लागि आफ्नो किडनी दिन खोजिराख्नु भएको छ होइन।
हजुर
यसको लागि अब तपाईँलाई उपचार खर्च अर्थात् होइन डिपोजिट राख्ने पैसा भयो पुग्छ भन्ने तपाईँलाई लागेको छ।
हजुर
यो हाम्रो जयमसी टिभी हेरिराख्नुभएका देश विदेशमा रहेका हाम्रा नेपाली भाषी दाजुभाइहरूले तपाईँहरूलाई पैसा पठाइदियो भने कसरी पठाइदिने त?
हजुर। मेरो एकाउन्ट नम्बर छ, बहिनीको एकाउन्ट नम्बर छ, म भर्खरै खोलेको छु।
हजुर।
अनि फोन नम्बर कन्ट्याक्ट नम्बर छ, नभए जयमसी टिभीको कन्ट्याक्ट नम्बर पनि हुनसक्छ। हामी विश्वासीहरू हौँ, एकअर्कामा विश्वासघात गर्नु हुँदैन र हुन्न पनि।
हो नि,
त्यसैले गर्दा अनि उहाँलाई कन्ट्याक्ट गरी जुन व्यक्तिले हाम्रो इन्टरभ्यूहरू लिइराख्नु भएको छ जयमसी टिभीको गुरुबाले, उहाँलाई उहाँको नम्बर पठाए पनि हामी आभारी नै छौँ, विश्वास छ।
होइन हामी तपाईँको ब्याङ्कको एकाउन्ट नम्बर, तपाईँको मोबाइल नम्बर राखौँला हामी, र कोही गर्न चाहन्छन् भने त्यहाँबाट पनि सिधै कन्ट्याक्ट गर्न सक्छन् नि है।
बहिनीको हजुर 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 हजुर
अनि कोही यता नजिकै काठमाडौँमा छन् भने तपाईँलाई यहाँ आउनलाई कसरी भेट्ने?
हजुर हजुर।
यहाँ खुमलटार के भन्छ यो तपाईँको बसेको ठाउँको नाम भन्नु त, यो टोलको नाम?
खुमलटार भन्छ, टोलको नाम चाहिँ यो एरिया चाहिँ खुमलटार हो। सिधै अनि साडोबाट यहाँ नजिकै छ, चापागाउँ बाटो।
यो युलेन्स स्कुल होइन त?
हजुर, चापागाउँ बाटोबाट सिधै छिर्ने, नभए साडोबाट यता सुमेरी हस्पिटल ढापाखेलबाट सिधै छिरेर यहाँ उकालो अलिकति छ। अनि यो जुन खुमलटारको हाइटमा भनेपछि सबैले चिन्छ। युलिन स्कुलमा मेन चाहिँ युलिन स्कुल हो। युलिन स्कुलमा आएर जसलाई कन्ट्याक्ट गरे पनि हामी त्यहाँ रिसिभ गर्न सक्छौँ।
अब तपाईँ आफ्नो बहिनी छिटो निको होस्, उसलाई परमेश्वरले आरोग्यता दिउन् भन्ने तपाईँको कामना छ होइन, प्रार्थना छ विगत 8 वर्षदेखि होइन।
हजुर हजुर, प्रार्थना छ हृदयदेखि। हजुर
बहिनीलाई तपाईँले सुसमाचार सुनाएर मण्डली पनि लैजानुभयो, विश्वासमा प्रार्थना गराइ पनि राख्नु भएको छ होइन।
हजुर
विभिन्न हाम्रा पास्टर अगुवा विश्वासीलाई प्रार्थनाको अनुरोध पनि तपाईँले गरिराख्नु भएको छ होइन।
हजुर।
र तपाईँको चाहना के छ कि यो बहिनी निको भएपछि यसले के गरोस् भन्ने चाहना छ, के सल्लाह दिनुभएको छ?
म त यसरी नै सल्लाह दिन्छु बहिनीलाई। अनि अब तिमी चाहिँ निको भएपछि चाहिँ अनि तिमी जस्तै रोगी बिमारलाई अनि यसरी सहयोग गर्ने, अनि प्रार्थना गर्ने, प्रार्थना सहयोग, तिमी अलिकति कमाउने भएपछि आर्थिक सहयोग, अरूको सेवा गर्ने, परमेश्वरको सेवा गर्ने।
प्रभुको सेवा गर्ने भन्ने छ है।
अनि बाइबल कलेज पढ्ने ठुलो उसको इच्छा छ, बाइबल कलेज पनि पुरा गर, त्यसपछि चाहिँ परमेश्वरको सेवा गर। अनि तिमी हामी जस्तै अनि गरिबहरूलाई, हामी जस्तै आर्थिक अवस्था अभाव भएकोहरूलाई पनि अलिकति सान्त्वना उत्साह दिने भनेर।
जो आर्थिक उपचार, आर्थिक अभावका कारण उपचार गर्न ठिक समयमा सकेका छैनन्, उहाँहरूलाई उत्साह दिने, प्रार्थना गर्ने, सक्दो सहायता गर्ने गर बहिनी भनेर सल्लाह दिनुभएको छ है।
हजुर, उसो प्रार्थना गर्ने। ए हजुर, यही सल्लाह दिन्छु बहिनीलाई।
अब हामी अन्तमा हाम्रो अमल राई बहिनीलाई म एउटा प्रश्न गर्न चाहन्छु। बहिनी, तपाईँ अब हाम्रो देश विदेशबाट जयमसी टिभी हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई अन्तमा के भन्नु छ तपाईँको बाँकी?
देश विदेशमा रहनुहुने सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो जयमसी टिभी हेरिराख्नु भएकोमा अनि यो भिडियो जति पनि तपाईँहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, अनि मेरो बारेमा सबैले थाहा भइसक्यो, मलाई सहयोग गर्नुहोस्, एक एक रुपियाँ भए पनि मलाई हेल्प गर्नुहोस्, म पनि केही गर्न चाहन्छु। अनि मेरो पनि सपनाहरू छ, अहिले आर्थिक कमजोरीले गर्दा मेरो अपरेसन रोकिरहेछ, यही भन्न चाहन्छु।
दिदी, तपाईँ सिर्जना राई, तपाईँको अन्तमा हाम्रो देश विदेशका दर्शकहरूलाई तपाईँले भन्न खोजेको केही कुरा बाँकी रह्यो?
म पनि यही अपेक्षा राख्छु कि जय मसीह टिभी जति पनि देश विदेशबाट हेरिराख्नु भएको छ, धन्यवाद तपाईँहरूलाई। र तपाईँ विशेष चाहिँ हामी इन्टरभ्यू लिइराख्नु भएको हाम्रो आदरणीय गुरुबालाई पनि म धन्यवाद दिँदछु। अनि जति यो भिडियोहरू हाम्रो दुईजना दिदीबहिनीको भिडियो हेर्नुभएको छ, हेर्ने जतिहरूलाई पनि अनि तपाईँहरूले चाहिँ बहिनीको लागि चाहिँ अनि थोरै सहयोग गरिदिनुहोस् भनेर म अनि अनुरोध गर्दछु र आभारी पनि छु, किनभने हाम्रो थोरै सहयोगले बहिनीले नयाँ जीवन पाएर अनि प्रभुमा जिउँछ भने किन नगर्नु भन्ने मेरो इच्छा पनि त्यही हो। म आफ्नै किडनी दिइरहेको छु बहिनीलाई, अनि म 30-35 लाखको कहाँ किडनी खोज्नु, कता के मसँग आर्थिक पनि छैन। अनि अहिले त नेपाल कानुन अनुसार त एलर्ट पनि छैन अरूको किडनी। त्यसैले गर्दा धेरै सोचेँ यो कलिलो अवस्थामा बहिनीलाई चाहिँ अब बाँच्ने रहर हुँदा हुँदा किन चाहिँ अनि मर्ने भनेर अनि म चाहिँ आफ्नै किडनी दिएर उसलाई बचाउँछु। तर एकदमै आर्थिक अवस्था कमजोरी छ हाम्रो चाहिँ, अहिले जिरो ब्यालेन्स छ, औषधि खानेसम्म पैसा छैन। त्यसैले गर्दा जति पनि यो भिडियो हेर्नुहुन्छ तपाईँले चाहिँ बहिनीको लागि थोरै मुठीहरू खोलिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। अनि उहाँको तपाईँहरूको नै अनि जुन चाहिँ थोरै अनि तपाईँको सहयोगले बहिनीको अपरेसन सफल हुन्छ भन्ने विश्वास र आशा राखेको छु। धन्यवाद।
हुन्छ, यी अहिले हाम्रो बिचमा हुनुहुन्छ अमल राई, किडनि फेल भएको बहिनी। विगत 8 वर्षदेखि उहाँको किडनि फेल भएर पनि प्रार्थनाको कारण नै उहाँ अहिलेसम्म जीवित हुनुहुन्छ र अवश्य पनि प्रभुले उहाँलाई उहाँको उपचार खर्च गर्नको लागि परमेश्वरले जुटाउनु हुनेछ, हामी विश्वास गर्दछौँ। र संसारमा मान्छेको लागि धेरै असम्भव कुराहरू पनि परमेश्वरमा सम्भव भएको हामीले देखेका छौँ। र विशेष गरी हाम्रो सिर्जना बहिनीलाई पनि आफ्नो बहिनीलाई जुन आफूलाई जस्तै प्रेम गरेर उहाँको लामो आयुको लागि आफ्नो किडनी नै दिने इच्छा गर्नुभएको छ। यो दुईजना दिदीबहिनीहरूको आर्थिक अवस्था एकदमै दयनीय भएको कारण अहिले उहाँहरूको औषधि खाने धरी पैसा छैन। र दर्शक महानुभावहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँले सर्वप्रथम तपाईँ विश्वासी भएको नाताले उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्, विशेष गरी अमल बहिनीको लागि। र साथसाथै तपाईँले सके जति मुठी पनि खोलिदिनुहोस् र प्रार्थना हो हाम्रो हतियार हो। साथसाथै तपाईँ हामीले गरेको सानो सानो रकमले पनि उहाँहरूको ठुलो उपचार हुँदैछ र यसको लागि तपाईँ आर्थिक सहायता र मुठी खोलिदिनुहोस् भनेर हामी जयमसी टिभीको टिम विशेष अनुरोध गर्दछौँ। हुन्छ, आजको यो अन्तर्वार्तालाई यत्तिकै राख्छौँ। जय मसीह,
जय मसीह सबैलाई।
धन्यवाद।